नेपाली सेयर बजारमा आज 21 अर्ब 46 करोडको कारोबार भएको छन्, तर टेक्निकल्ली बजार नेगेटिभ देखिएको छन्। आज 2922को लेभलमा रेजिस्टेन्सकै लेभलमा गएर सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भएको छन् अनि त्यसलाई भोल्युमले पनि पुस गरेको छन्, भोल्युमले पनि साथ दिएको छन् अनि कारोबार रकम पनि बढेको छन्। यसबाट चाहिँ के बुझ्न सकिन्छ भने रेजिस्टेन्सकै लेभलमा गएर सुटिङ स्टारवाला क्यान्डल फर्मेसन हुनु अनि त्यसपछि भोल्युम पनि बढ्नुले चाहिँ मार्केटमा सामान्य गिरावट आउन सक्छ कि भनेर हामीले एजम्सन गर्न सकिन्छ। यदि भोलिको दिनमा यदि तपाईँहरू म बेच्छु अब सुटिङ स्टार के अरे रेजिस्टेन्सकै लेभलमा गएर सुटिङ स्टार क्यान्डल फर्मेसन भयो म बेच्छु भन्ने बारेमा सोचिरहनु भएको छ भने भोलि यदि यो सुटिङ स्टारवाला क्यान्डल भोलि भ्यालिड हुन्छ, भोलि पनि रेड क्यान्डल नै फर्मेसन हुन्छ भन्यो भने मजाले बेच्ने बारेमा सोच्न सकिन्छ। यदि तपाईँले हिजो अस्ति किन्नुभएको छ, तपाईँलाई प्रफिट छ भने बेच्ने बारेमा सोच्न सकिन्छ। तर एउटा कुरा चाहिँ मार्केट बुलिस फेजमा भएको कारणले यदि 2922को लेभललाई पनि मार्केट आजको सुटिङ स्टार इनभ्यालिड भएर 2922को लेभललाई मार्केटले क्रस गरेर 2930को लेभलसम्म मार्केटले क्लोजिङ दिन्छ भने फेरि आज बेच्नु भएको छ, भोलि बेच्नु भएको छ, तर पर्सि त्यसरी मार्केट गयो भने फेरि 2930को लेभलमा पनि स्टप लस गरेर तपाईँले त्यतिखेर पनि किन्ने क्षमता चाहिँ राख्नुपर्ने हुन्छ यदि मार्केटमा तपाईँ के अरे टिकिरहन चाहनुहुन्छ भने। यसमा सपोर्टको कुरा गर्नु पर्दाखेरि हामी 2800को लेभलमा, 2810, 2815को लेभलमा एकदम स्ट्रङ सपोर्टको लेभलमा रहेको छौँ। यही लेभलमा 2815 10को लेभलमा आएर म के अरे बजार बढ्छ भन्न खोजेको होइन, सपोर्टको लेभलमा आएर बजार बढ्छ भन्न खोजेको होइन कि यही लेभलमा आएर कस्तो खालको क्यान्डल फर्मेसन हुन्छ त। यदि तपाईँलाई लोवर विक भएको क्यान्डलहरू फर्मेसन हुन्छ अनि त्यसपछि बुलिस मरुबुजु क्यान्डल फर्मेसन हुन्छ, त्यसलाई भोल्युमले पनि पुस गरेको छ भने त्यतिखेर तपाईँको पर्फेक्ट बाइङ अपर्च्युनिटी मार्केटमा इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ, पर्फेक्ट इन्ट्री पनि हुनसक्छ। अनि आजको क्यान्डलको कुरा गर्नुपर्दाखेरि, आजको क्यान्डलको साइकोलोजीको कुरा गर्नुपर्दाखेरि आजको इन्टरडेमा मार्केटमा मर्निङमा धेरै जसो लगानीकर्ताहरू किनिरहेको थियो, तर अन्तिम आवरमा आएर चाहिँ जुन सेलरले दिएको सेलिङ प्रेसरलाई चाहिँ बायरहरूले त्यही के अरे सेलिङ प्रेसरलाई क्याप्चर गर्न सकेन अनि सेलरहरू हाबी भयो, सेलरहरूले जितेको भन्ने खालको क्यान्डलको साइकोलोजी हुन्छ। सेलरले जित्नु भनेको बायरमाथि सेलरले जित्नु भनेको मार्केटमा थप गिरावट आउन सक्छ भनेर बुझ्ने हो हामीले होइन। तर एकै दिनको मार्केटमा एकै दिनको क्यान्डल कहिले पनि रिड गरेर डिसिसन लिनु हुँदैन, किनकि मार्केटमा भनेको मनी म्यानेजर हुन्छ, के अरे इन्सुरेन्सले गर्छ, म्युचुअल फन्डहरूले गर्छ, ठुल्ठुलो इन्भेस्टरले, रिटेल ट्रेडरहरूले गर्ने भएको कारणले उनीहरूसँग थुप्रो पैसा हुन्छ। मार्केट बुलिस मार्केट हो भन्दैमा पनि दिनकै ग्रिन क्यान्डल मात्रै फर्मेसन हुँदैन नि। तर एउटा कुरा चाहिँ कन्सर्नको विषय चाहिँ के छ भने 2922 23को लेभलमा हामी स्ट्रङ रेजिस्टेन्सको लेभलमा रहेको थियो, त्यही लेभलमा गएर सुटिङ स्टार क्यान्डल फर्मेसन भएको कारणले चाहिँ हामीले थप गिरावट हुनसक्छ कि भनेर एजम्सन गर्न सकिन्छ। तर बुलिस मार्केटमा जस्तो सुकै मार्केटमा भए पनि मार्केट बढेको बढे गर्दैन, मार्केट बढ्ने भनेको वेभहरू बढ्ने हो। यदि के अरे गिरावट भए पनि हाम्रो लागि अपर्च्युनिटी हो, पर्फेक्ट इन्ट्री हुनसक्छ हाम्रो लागि। अनि वृद्धि भइहाल्यो भने त अब होल्डिङ छ भने होल्डिङ नै राख्नुहोस् होइन, एकै दिनको क्यान्डलमा बेच्नुपर्छ भन्ने केही छैन। बेचेकोहरूले पनि अघि नै मैले भने 2930को लेभलमा यदि 2930 2925मा भोल्युमले पनि पुस गर्छ, ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छ भने मजाले किन्ने बारेमा सोच्न सकिन्छ, मजाले स्टप लस गरेर किन्ने बारेमा सोच्न सकिन्छ। हस् त आजको video यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँ ल।
Hit the like and follow button, guys.
Thank you, bye bye.